नै हाम्रोमा चाहिँ यसलाई नै रहेछ होइन। मैले लडाइसकेँ यिनीहरूलाई। हेलो एभ्रिवान, welcome, स्वागत छ मेरो लाइफमा। आज चाहिँ आफ्टर लङ टाइम पछि आफ्नै करेसा बारीको प्याजलाई स्याहार्ने मौका मिलेको छ म होइन। म धेरै धेरै नै खुसी छु भनेर के भन्नु होइन। यो प्याजलाई चाहिँ यसरी बङ्गाइदिने काम गरिरहेको छु। कमसे न कम फर्स्टचोटि हो यसरी किसान गर्दाखेरि बिगार्ने काम चाहिँ फर्स्टचोटि देख्दैछु। यो प्याजलाई यसरी बिगार्नु पर्दो रहेछ त। अनि यसरी बिगारेपछि मात्र फल्ने रहेछ नि त। फेरि यसरी बिगारेन भने त फल्दैन रहेछ। यसरी भाँचिदिने, यसरी टक्कसँगले यसरी भाँच्यो भने मात्र फल्ने रहेछ है। हेर्नुभयो त साथीहरू, मैले सुताइदिएको छु बिचरालाई निन्द्रा लागेर। अन्त मैले सुताइदिएको होइन, आज चाहिँ भर्खर भर्खरै पसेको, अनि यसो भ्लग पो बनाइदिउँ कि भनेर नि हेरिदिनु हुन्न। के गर्नु, भ्लग बनाउनु नि अल्छी पो लाग्छ हौ। राम्रो राम्रो बनाऊ भनेको, भ्लग बनाऊ भनेको होइन, हेरिदिने साथीहरू फेरि कति धेरै छन्, भाइरल पो भइहालिन्छ कि भनेर यसो टेन्सन पो लाग्यो त। त्यही भएर अहिले कहिलेकाहीँ मात्र बनाउँछु के म। प्याज सुताउने काम गर्छु म। यसरी चलिरहेछ मेरो जिन्दगी, धरानको मेरो जिन्दगी यसरी चलिरहेछ है साथीहरू। के गर्नु, रक्सी दिएर सुताउनु सजिलो हुन्छ होला बरु है। यति बाँकी छ सुताइदिनको लागि यसरी। अनि ऊ तलतिर नि आधी बाँकी नै छ, भर्खर सुरु गरेको नि त। कम्ती साह्रो पर्छ त यी, आमामामा। ल गाँठे लु त, यसरी साह्रो पर्ने गरी प्याजलाई लडाइदिएपछि कसको के भन्छ। फर्स्ट चाहिँ यसलाई सुताएर मात्र दाना लाउँछ भन्छ, सुताइदिएको मैले। अनि तपाईँहरूले चाहिँ के गरेर फलाउनुहुन्छ हौ? यसरी नै गर्नुहुन्छ कि प्याजको? कमेन्ट गर्नु है साथीहरू सबैजना। मलाई त है कुही गएछ, अस्ति सुताइदिएको कुहिएर मरेछ, उफ, गनायो। यहाँ डबल रहेछ, डबल बल जान्छ नि हौ छेरपाटे लागेदेखि। गनाउने गनायो नि कुही गएको त। हाम्रोतिर लट्टेको साग पनि छ हो, टक्कसँगले खानुहुन्छ भने आउनु, कमेन्ट गर्नु। मलाई खासै मन पर्दैछैन हौ अहिले, बिजोक छ है। यी बन्दाकोपी पनि छ हामीसँग। नेपालमा के हुन्छ, सब चिज हुन्छ, पैसा पनि हुन्छ थोरी थोरी त, के गर्नु, उतना ज्यादा त नहीं होता है। के गर्नु, 2-3 दिन यसै चुनावले लडाइहाल्यो। चुनावको भिडियो हेर्दा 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 गरेर यत्तिकै भइहाल्यो होइन साथीहरू। खतरा हेरेँ नि हौ यो सालको चुनाव चाहिँ मैले बुझेँ नि नबुझेँ नि होइन, तर अलिअलि बुझेँ जस्तो लाग्यो। त्यसमा इन्ट्रेस्ट, जुन चिजलाई इन्ट्रेस्ट लिएर बुझ्ने कोसिस गर्यो नि, त्यो चिजलाई चाहिँ बुझिँदो रहेछ क्या। अब जुन चिजलाई इन्ट्रेस्टै छैन, जुन चिजमा चाहिँ इन्ट्रेस्टै छैन, त्यो चिजमा चाहिँ बुझ्नै गाह्रो। किनकि मलाई चाहिँ यस्तो लाग्थ्यो पहिला पहिला चाहिँ यस्तो चुनावहरूमा त्यति इन्ट्रेस्ट लाग्थेन। अनि यो चुनाव भनेको के हो, कस्तो हो भन्ने कुरा इन्ट्रेस्टै लाग्थेन कि। अहिले चाहिँ यसो अर्का दाइ उठ्नुभएको रहेछ, अनि खतरा अलिअलि भए पनि बुझियो होइन। त्यति धेरै त बुझिँदैन, थाहा छैन, त्यति धेरै इन्ट्रेस्ट पनि लिएको थिइनँ, तर योचोटि चाहिँ धेरै नै बुझेँ अरूभन्दा चाहिँ होइन। गलिन्दो पनि पो रहेछ त हौ। अनि योचोटि चाहिँ अलिक बुझियो भनौँ न चुनाव माहौलको उयोमा।
सबै चिजमा इन्ट्रेस्ट लिनुपर्ने रहेछ भन्ने कुरा अलिअलि बुझिँदैछ होइन। अनि इन्ट्रेस्ट लिएपछि पो हुँदो रहेछ त, इन्ट्रेस्टै नलिएपछि त कहाँ हुन्छ, के कहाँ के भइरहेछ भन्ने कुरै थाहा हुँदैन नि। यस्तो मोबाइल तान्दा तान्दा पनि गलिँदो रहेछ हौ मोबाइल। अलिअलि झार पनि छ। मेरो कुखुराहरू खन्नु आइपुग्यो। फाइनल्ली साथीहरू, यो लडाउने काम चाहिँ खासै टाइम नलाग्ने रहेछ होइन। मैले लडाइसकेँ यिनीहरूलाई, सुताइदिइसकेँ, किनकि यो लडाउनु बिगार्ने काम भनेको टाइम नलाग्ने हो कि खास गरी होइन। बिगारिदिइसकेँ मैले। ऊ त्यो एउटा जिउँदो रहेछ यो चाहिँ। हाय, कहाँदेखि बचेछ हौ फेरि। लु, यसरी उठ्नु हुँदैन त होइन। लडाइदिइसकेँ मैले। बाफ्रे, कुहिरो लागेछ हौ। ल, मेरो भ्लगलाई चाहिँ हेर्दै गर्नु होला अन्तिम समयसम्म। Okay, take care, bye bye. Bye bye त भनिहालेँ कि साथीहरू, तर म तपाईँहरूलाई एउटा चिज देखाउन चाहन्छु कि अन्तिममा। यो हेर्नु है त, तपाईँहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न है। हाम्रोमा चाहिँ यसलाई मजाले चिनिन्छ होइन, मजाले चिनिन्छ अनि मिठो पनि हुन्छ, गुलियो पनि छ। तपाईँहरूलाई चाहिन्छ भने भन्नु है त। हाम्रो चाहिँ यो स्पेसल अर्ग्यानिक आफ्नै घरमा रोपेको मेवा। अनि यो चाहिँ आज चाहिँ मेरो भिडियो चाहिँ प्रायः जसो करेसा बारीको मात्र छ होइन, तपाईँहरूलाई करेसा बारीको मात्र देखाएको छु। यी कस्तो चाहिँ पाक्न लागेको छ है त। ओके, अब चाहिँ साँच्चीकै बाई बाई गर्न चाहन्छु म हजुरहरूलाई।